मलाई आफ्नो देशको राजस्व खातामा पैसा कम जाओस् भन्ने कहिले पनि त्यो चाहिँ मनमा आउँदैन। जहिले पनि चाहिँ के भनेदेखि देशको राजस्व खातामा पैसा अधिकभन्दा अधिक, धेरैभन्दा धेरै जम्मा गर्न सकौँ। हामीले जम्मा गरेको पैसाले नै देश बन्ने हो र हामीले मतलब जम्मा गरेको बुझाएको पैसाले नै चाहिँ के भनेदेखि विभिन्न चाहिँ के भनेदेखि चाहिँ सेवा सुविधा सबै कुरो चाहिँ हामीले पछि भविष्यमा प्राप्त गर्ने हो। त्यो हाम्रो चाहिँ त्यो मेरो विचार छ। र गत भाद्र 23 र 24 गतेमा जेनजी ठुलो आन्दोलन भयो, ठुलो आन्दोलन भयो। पहिला पहिला आन्दोलन हुनलाई 15-20 वर्ष, 15-20 वर्ष लाग्थ्यो। 7 सालदेखि चाहिँ आन्दोलन गरेर 15 सालमा चाहिँ एउटा परिवर्तन आयो। 15 सालदेखि चाहिँ, 21 सालदेखि चाहिँ 46 सालमा आयो, 46 देखि त आउँदै गयो, 62 त्यसो भए। र आजको युवाहरूले, जेनजीहरूले 2 दिनमै सत्ता उलटपलट गरिदियो। यसमा हामी सबै अलि सिरियस हुनुपर्छ, सिरियस हुनुपर्छ। मेरो आफ्नो बुझाइमा यदि हामी सिरियस भएन भने अरू फेरि यस्तो आन्दोलन फेरि पनि हुनसक्छ। अर्को आन्दोलन भयो भने के हालत हुन्छ भन्नुहोस् त? न मेरो भाट पनि रहन्छ, न हाम्रो चाहिँ के भनेदेखि अरू सबैको कारोबार के रहन्छ। यो आन्दोलनमा को बिचमा सायद घुसपैठ भएर होला हाम्रो ठुलो क्षति नै भयो।